आज चाहिँ म यो इथरनेट केबलमा यो पोर्ट कसरी जोड्ने भन्ने कुरोमा जानकारी दिन गइरहेको छु। कतिपयको घरमा सामान हुँदाहुँदै पनि यो इथरनेट केबल जोड्न नजानिरहेको हुन्छ र पसलमा गएर केही पैसा खर्च गरेर जोड्ने गर्छन् र त्यसैले आफ्नो सामान घरमा हुँदाहुँदै पनि कसरी जोड्ने कसरी जोड्ने भन्ने कुरोमा यो बताउन गइरहेको छु। सुरुमा फर्स्ट अफ अल त यो इथरनेट केबलमा हाम्रो चारवटा पेयर गरेर आठवटा केबल रहेको हुन्छ र त्यसमा चाहिँ कलर कोड मिलाउनु पर्ने हुन्छ र कलर कोड मिलाउँदा चाहिँ हामीले कसरी मिलाउनु पर्छ भन्दाखेरि म यहाँ देखाउन गइरहेको छु। सुरुमा पहिलोमा चाहिँ हामीले ओरेन्ज व्हाइट पहिलो नम्बरमा राख्ने, त्यसपछि ओरेन्ज दोस्रोमा राख्ने, त्यसपछि ग्रिन व्हाइट तेस्रोमा राख्ने र ब्लू चौथोमा राख्ने र ब्लू व्हाइट पाँचौँमा राख्ने र ग्रिन छैटौँमा राख्ने, त्यसपछि ब्राउन व्हाइट सातौँमा राख्ने, त्यसपछि ब्राउन आठौँमा राख्ने। यसरी सबभन्दा पहिला हामीले कलर कोड मिलाउनुपर्छ। यो अहिले यो मसँग यो क्याट 6को एउटा इथरनेट केबल छ। सुरुमा चाहिँ यो पहिलाको यो बाहिरको इन्सुलेसनलाई हामीले रिमुभ गर्नुपर्छ है। यसलाई रिमुभ गरौँ।
र यो भित्रकोलाई रिमुभ गरिदिउँ। स्टप।
गर्नुभयो। र हामीले चाहिँ प्योर केबललाई यो छुट्टाम पालै पालो गरेर यिनीहरूलाई चाहिँ छुट्याउनु पर्दछ। यसरी छुट्याइसकेपछि अब हामीले कलर कोड अनुसार मिलाउने। तपाईँलाई मैले भनिसकेँ अगाडि नै, सुरुमा रहेको छ ओरेन्ज व्हाइट, त्यसपछि ओरेन्ज, त्यसपछि ग्रिन व्हाइट, त्यसपछि ब्लू, त्यसपछि ब्लू व्हाइट, त्यसपछि ग्रिन, त्यसपछि ब्राउन व्हाइट, त्यसपछि ब्राउन। यसरी छुट्याइसकेपछि यसरी सिमिलर राखेर अनि यसलाई तारलाई सोझो बनाउनु होला। सोझो बनाइसकेपछि यसलाई चाहिँ मिलाएर बराबर रूपमा काट्नु होला। काटिसकेपछि हामीसँग एउटा यो RJ45 को एउटा केबल पोर्ट छ, यसलाई चाहिँ यसरी भित्र छिराउनु होला। भित्र छिरेपछि यो क्रिम्पिङ मेसिनले तपाईँको इथरनेट केबल चाहिँ पोर्टमा कनेक्ट भयो। तपाईँले नि यसरी नै गर्नुभयो भने यो चाहिँ सफल हुन्छ। तपाईँले जुन तरिकाले यो यसरी कनेक्ट गर्नुभएछ यसको एन्ड पोइन्टमा पनि यही तरिकाले नै कनेक्सन गर्नुपर्ने हुन्छ। यसरी गर्दाखेरि चाहिँ मिल्छ।